माओवादी एक नम्बरको पार्टी बन्नेतिर अगाडि बढेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले देशैभर माओवादीको गतिशीलता बढेको र जनतामा पनि विश्वास बढ्दै गएको बताएका छन्। आज शनिबार तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको प्रथम बागमती प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले माओवादी फेरि आफ्नै खुट्टामा आगामी चुनाव लड्न सक्ने अवस्थामा पुगेको बताएका हुन्। उनले आगामी 2084 को निर्वाचनमा माओवादी पहिलो पार्टी भएर समाजवादको आधार बन्ने दावी गरे। माओवादी सामाजिक सञ्जालमा एक नम्बरतिर उकालो लागिरहेको र जनमत आकर्षित पारिरहेको बताए। अध्यक्ष प्रचण्डले अहिले आफूहरूले व्यवस्थाको विरुद्धमा आवाज उठाउनेहरूलाई जवाफ दिएको बताए। अहिले हामीले सदनबाट खबरदारी गरेका छौँ, जनताको बीचमा गएर खबरदारी गरेका छौँ, सडकबाट पनि हामीले खबरदारी गरेका छौँ। हामी अभियानमा हुँदै गर्दा काठमाडौँमा जसरी राजावादीहरूको वितण्डा देखा पर्न खोज्यो त्यसलाई एउटा जवाफ दिनुपर्छ भनेर अभियान रोकेर काठमाडौँ आएर हामी सबैको सहभागितामा हामीले ठुलै धक्का दियौँ, उनले भने।